होइन, न सन्दीप लामिछाने जस्तै 26 जना साथीहरू थिए भन्न खोजिएको हो कि होइन। यो कुरा मैले पहिलो कुरा चाहिँ यो बुझिनँ। अब यो फेटाको विषयमा चाहिँ मैले देख्दा त्यो मैले पनि ठ्याक्कै निहाल्दाखेरि मलाई पनि डाइपर हो कि हो कि जस्तो लाग्यो होइन।
हजुर।
अब हाम्रोतिर चाहिँ, हाम्रोतिर भन्दा पनि नेपाली समाजमा चाहिँ मैले देखे अनुसार 26 महिनाको 26 दिनको बच्चाहरूले डाइपर लगाएको देख्छु। तर उहाँहरूले चाहिँ यो अब 26 वर्षको मान्छेहरूले गौशाला 26 भन्नुभएको छ, उहाँहरू पनि 26 भन्दा माथिकै हुनुहुन्छ, कोही त 36-46को पनि हुनुहुन्छ होला त्यहाँ आन्दोलन गर्नेहरू।
हो हो
उहाँहरूले यो डाइपर लगाएर चाहिँ सन्देश के दिन खोज्नु भएको हो त्यो मैले अलिकति बुझिनँ सर।
हो हो। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको परिचय दिनुहोस्।
सर्वप्रथम त सम्पूर्ण मिडिया हेरेर बस्नुभएका सम्पूर्णमा नमस्कार। मेरो नाम सुरज खड्का, मेरो घर सिन्धुपाल्चोक लिसङ्गु पाखर गाउँपालिका वडा नम्बर 6 अन्तर्गतको पेटकु भन्ने ठाउँमा पर्छ। म हाल चाहिँ भक्तपुरमा बसेर एउटा सामान्य व्यवसाय साथसाथै राजनीति र यो समाजसेवालाई चाहिँ निरन्तर अगाडि बढाइरहेको छु।
युवा नेता हुनुहुन्छ यहाँ।
युवा नेता नै त भइसकेको छैन, जे होस् दौडमा छु।
आज भर्खरै अर्को प्रश्नतिर जाउँ सर।
हजुर
आज भर्खरै सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएको, एकदमै भाइरल भएको उक्त भिडियोमा चाहिँ देखिएको छ गौशाला 26लाई न्याय दे, न्याय दे।
हजुर हजुर हजुर।
माइती घर मण्डलामा चाहिँ दुई तीनजना महिला पहिला अगाडि फेटा नबाँधिकन बोलेको, त्यस पछाडि गौशाला 26 म हो भन्दै डाइपर हो कि सेतो फेटा हो उहाँले लगाउनु भएको थियो। खास कुरो यो के हो सर?
यो खास कुरो चाहिँ मैले नबुझेको पहिलो कुरो चाहिँ उहाँहरूले यो गौशाला 26 भन्नुहुन्छ, उहाँहरूको यो न त नाम आयो अगाडि, रियल नाम आयो, न त उहाँहरूको फोटो नै आयो, न के आयो होइन। गौशाला 26 भन्ने कुरो नै मैले बुझिनँ। यो 26 भनेको चाहिँ न उहाँको उमेर 26 वर्ष भनिएको हो, न 26 गते जन्मिनु भएको भनिएको हो होइन, न सन्दीप लामिछाने जस्तै 26 जना साथीहरू थिए भन्न खोजिएको हो कि होइन। यो कुरा मैले पहिलो कुरा चाहिँ यो बुझिनँ। अब यो फेटाको विषयमा चाहिँ मैले देख्दा त्यो मैले पनि ठ्याक्कै निहाल्दाखेरि मलाई पनि डाइपर हो कि हो कि जस्तो लाग्यो होइन।
हजुर।
अब हाम्रोतिर चाहिँ, हाम्रोतिर भन्दा पनि नेपाली समाजमा चाहिँ मैले देखे अनुसार 26 महिनाको 26 दिनको बच्चाहरूले डाइपर लगाएको देख्छु। तर उहाँहरूले चाहिँ यो अब 26 वर्षको मान्छेहरूले गौशाला 26 भन्नुभएको छ, उहाँहरू पनि 26 भन्दा माथिकै हुनुहुन्छ, कोही त 36-46को पनि हुनुहुन्छ होला त्यहाँ आन्दोलन गर्नेहरू।
हो हो
उहाँहरूले यो डाइपर लगाएर चाहिँ सन्देश के दिन खोज्नु भएको हो त्यो मैले अलिकति बुझिनँ सर।
हो। हजुरले प्रश्न पारिदिनुहोस् जनतालाई, नेपाली जनतालाई।
हजुर
एउटा देशको गना खेलाडी कलाकारहरू देशको गना भनिन्छ।
हजुर।
आखिर दिन रात दिन रात गर्दै कलाकारदेखि लिएर खेलाडीसम्मलाई फसाइएको छ। यो हजुरले कसरी लिनुभएको छ?
यहाँ कलाकार र खेलाडी फँसेका छन्, फेरि नेता फस्दैनन्। हेर्नुहोस्, हजुरले यो हालसालैको एउटा ताजा काण्ड देख्नु होला, अरेली काण्डले हाम्रो नेकपा एमालेका नेता संसद समेत भइसकेका महेश बस्नेत, उनको काण्ड पनि आएको थियो होइन।
हो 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 हो
उनलाई चाहिँ हाम्रो शोभा पाठक, मलाई लाग्छ शोभा पाठक नाम, उहाँले चाहिँ मुद्दा पनि दर्ता गर्न जानुभएको थियो, भ्रूण हत्याको मुद्दा पनि दर्ता गर्न जानुभएको थियो।
हो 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 हो
तर पटक पटक उहाँ मिडियामा आइरहनु भएको छ। हिजो अस्तिको दिनको मात्रै मैले नारी टेलिभिजनमा पनि आइरहनु भएको थियो, उहाँले अन्याय भयो भनेर।
हो हो
तर उहाँको चाहिँ मुद्दै दर्ता नहुने।
हो।
यो देशमा राम्रो गर्छु भनेर आउने जुन कलाकारहरू, जुन खेलाडीहरू, उनीहरूको चाहिँ मुद्दा तुरुन्तै दर्ता हुने, दर्ता भइसके पछाडि सधैँ हेर्न नमिल्नेमा हुने, सधैँ लम्बिने। यो मैले बुझ्न नसकेको कुरा चाहिँ यो देशमा किन यस्तो भइरहेछ?
सर ठ्याक्कै भनिदिनुहोस्, गौशाला 26 गौशाला 26 भन्दै आज धेरै नै महिलाहरू चाहिँ, दिदीबहिनीहरू चाहिँ माइती घर मण्डलामा कराई चिच्याई कराई गरिरहेको अवस्थामा त्यो भिडियो, उक्त भिडियो चाहिँ एकदमै भाइरल अवस्थामा छ। कतिपयले भन्नुहुन्छ गौशाला 26लाई न्याय भएन, न्याय भएन, सन्दीप लामिछाने यस्तो, सन्दीप लामिछाने जस्तो बलात्कारीलाई किन सजाय नभएको, के हाम्रो देशमा फैसला नै छैन, यो देशमा न्याय नै छैन, न्यायालय छैन भन्ने जस्ता कुराहरू उहाँहरूले उक्त भिडियोमा उठाइरहेको आवाज छ।
हो,
त्यो भिडियो उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
न्यायालय नै नभएको भए त हिजो एउटा सन्दीपकै पक्षमा फैसला हुनु थियो भने त पहिल्यै फैसला हुन्थ्यो होला नि त सन्दीपकै पक्षमा, होइन? एउटा सन्दीपले चाहिँ पैसा खुवाएर अथवा चाहिँ पैसा चाहिँ युज गरेर, पैसा उसँग अथाह थियो, एउटा खेलाडी हो, उसले पैसा धेरै कमाएको थियो, त्यही पैसा प्रयोग गरेर चाहिँ उसले न्यायलाई किन्यो, न्यायलाई किन्यो भन्ने छ नि त। तर त्यो होइन।
त्यो होइन। तपाईँको भनौँ ठ्याक्कै म अर्को प्रश्नतिर जान्छु।
हजुर।
नेताको चाहिँ काण्डहरू नबाहिरिने, खेलाडी कलाकारहरूको मात्रै चाहिँ काण्डहरू बाहिरिने, नेताहरूको चाहिँ किन बाहिरिएन भन्ने प्रश्नमा चाहिँ तपाईँको के धारणा छ? तपाईँले जस्तो कि उठाएको कुराहरू भनौँ, ओह्राली काँडैले ओह्राली काँडैले भन्ने गीत चाहिँ, उक्त गीत एकदमै भाइरल, त्यो उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हो, यस्तो हो, यहाँ चाहिँ एउटा पावर नेपालमा चाहिँ एउटा सत्ताको आडमा जे पनि हुन्छ यहाँ, त्यो देखिरहनु भएको छ होइन।
हो हो हो
केही समय अगाडि पनि नेताहरूकै विषयलाई जोड्दै जाँदा केही समय अगाडि कृष्णबहादुर महरा पनि पक्राउ परेका थिए होइन।
हो हो हो
ठुला माछा पक्राउ पऱ्यो भनेर हाई हाई हुई हुई भएको थियो होइन।
हो हो हो
एकदम मिडियामा चाहिँ खैला बैला भएको थियो, ओहो ठुलो माछा पक्राउ परे, यहाँ रविले चाहिँ राम्रो काम गरे, उत्पातै गरे भन्ने भएको थियो नि त। तर त्यो पनि केही भएन, 2 दिन हस्पिटल बसे निस्के होइन। महेश बस्नेतका पनि त्यही हुन् होइन। त्यत्रा विवादित भइरहेछन् नेताहरू, यत्रो विवादित हुँदै गर्दाखेरि नेताहरूको चाहिँ किन नहुने त? त्यो त सत्ताको आडमा हो नि त।
हो हो
घुमाइ फिराई घुमाइ फिराई सत्तामा एउटा जान्छ, 5 महिना बस्छ, अर्को जान्छ 6 महिना बस्छ, घुम्दै फिर्दै पावर, आफ्नो पावर युज गरिरहेछन् यिनीहरूले, आफ्नो पावर युज गरिरहेछन्, त्यहाँ कमाइरहेछन्, घुमाउँदै घुमाउँदै एउटा राउन्डिङमा पैसा कमाइरहेछन्, अनि त्यही पैसा र सत्तालाई युज गरेर चाहिँ यिनीहरूले सबै कुरा किनिरहेछन् क्या।
हो हो हो। खासमा ठुली भाउजूको चाहिँ खास कुरो के हो? ठुली भाउजू ठुली भाउजू भनेर उहाँ चिनिनु भएको छ, उहाँ ठुलो नेताको श्रीमती भनेर चिनिनुहुन्छ। खास कुरो उहाँको चाहिँ के हो?
ठुली भाउजू भनेको मैले सुनेअनुसार, मिडियातिर देखेअनुसार आर्जु देउबा हुनुपर्छ मेरो विचारमा। आर्जु देउबा चाहिँ अहिले खोइ मैले पनि मिडियातिर हेरेको, मिडियातिर हेर्दाखेरि इन्डियातिर जानुभएको छ अरे, खै अस्तितिर के अपरेसन गर्ने रे भनेर पनि सुनिन्थ्यो, फेरि रवि लामिछानेले समाउने भनेर भाग्नु पऱ्यो भनेर पनि सुनिन्थ्यो होइन। यी काण्डहरू चाहिँ आइरहेको थिए।
कसैले त भनेका छन् पाकिस्तानतिर पो हुनुहुन्छ कि भन्ने शङ्का पनि, शङ्का मत छ नि।
त्यो पनि हुन सक्ला, त्यो पनि हुन सक्ला। अहिले चाहिँ उहाँको छोराले कति बिघा चाहिँ जग्गा किन्यो अरे, कति अर्बको जग्गा किन्यो अरे भनेर पनि यो पनि छानबिन गर्नुपर्छ भनेर चाहिँ एउटा तपाईँको सत्ता पक्षबाट आइरहेको छ, यत्रो सम्पत्ति कहाँबाट आयो भनेर नै आइरहेको छ होइन।
त्यत्रो सम्पत्ति कहाँबाट आयो? हो हो।
अब यो काण्डै काण्ड हो क्या। यो देशमा जबसम्म चाहिँ तपाईँको नेताहरू सुध्रिँदैनन्, जबसम्म नेताहरू अहिले जुन यो नयाँ पिँढी जुन भन्छ नि, यो बालेनहरू, हर्कहरू होइन, गोपी हमालहरू, उहाँहरू जस्तो नेताहरू जबसम्म देशमा आउँदैनन् नि तबसम्म देशको अवस्था यस्तै हो, रुमलिने नै हो। घुमाई फिराई सत्तामा आफू बस्ने हो, कमाउने हो, आफ्नो छोराछोरीलाई सेटल गर्ने हो, एउटा देशको ढुकुटी रित्याउने हो होइन, आफ्नो ढुकुटी चाहिँ भर्ने हो क्या। यिनीहरूले गर्ने नै त्यही हो क्या।
सत्ता र शक्तिको आडमा चाहिँ जे गरे पनि हुन्छ।
हो, जे गरे पनि हुने रहेछ यहाँ, हुन्छ होइन, नहुने हो खासमा, नहुने हो, तर हुँदो रहेछ यहाँ।
हो। जनताको पक्षमा कोही पनि छैनन्। आजसम्म जति पनि नेताहरू आए ती नेताहरू कुनै पनि जनताको पक्षमा छैनन्।
छन् नेताहरू जनताको पक्षमा नभएको होइन, केही नेताहरू छन्, काङ्ग्रेसभित्र पनि छन्, एमालेभित्र पनि छन्, माओवादीभित्र पनि छन्, राप्रपाभित्र पनि छन्, तर उनीहरूलाई अगाडि खुल्न दिएको छैन। उनीहरूलाई यस्तो बन्धनमा बाँधिएको छ नि, त्यही पार्टीभित्रबाटै बन्धनमा बाँधिएको छ क्या।
त्यस्तै हामी गौशला 26तिर जाउँ, राजनीतिक भन्दा नि गौशला 26तिर जाउँ।
हजुर
आज उक्त भिडियोमा चाहिँ एकजना सावित्री सुवेदी जय नारी भन्नेले आज देखेको भिडियोमा चाहिँ, उक्त भिडियोमा एकदमै भाइरल भिडियोमा उहाँले भन्नुभएको छ, म गौशला 26 हो, मैले न्याय पाइनँ भने जस्ता कुरा गर्नुभयो।
हजुर।
उहाँलाई के भन्न चाहनुहुन्छ?
उनी चाहिँ वास्तवमा जयनारी होइन, जयनारी होइन कि यो हाम्रो देशमा भएका सोझा साझा चेलीबेटीहरूको लागि चाहिँ जय नारी होइन, जय भारी चाहिँ हो क्या।
उहाँले त भन्नुहुन्छ बारम्बार बारम्बार भनिराख्नुहुन्छ, आऊ मलाई बलात्कार गर, आऊ मलाई बलात्कार गर मात्रै भन्नुहुन्छ। त्यो भन्नुको अर्थ के हो?
उहाँको लागि त्यो सामान्य शब्द हुन सक्ला, तर यो सामान्य शब्द चाहिँ वास्तवमा होइन। यही बलात्कार शब्दले गर्दाखेरि आज देशमा यस्ता घटनाहरू घटिरहेका छन्, यस्ता काण्डै काण्ड आइरहेका छन्। तर उहाँ त पटक पटक भनिरहनु भएको छ, अब मलाई बलात्कार गर। तर यसले त गलत सन्देश दिन्छ नि। यसमा किन सरकार मूकदर्शक भइरहेको छ? किन एउटा चाहिँ नियम बनाउँदैन सरकारले यस्तो चाहिँ एउटा, यो त के भन्ने यसलाई, अब गलत गलत सन्देश प्रवाह गर्ने, एउटा अफवाह फैलाउने।
हो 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 हो। यदि तपाईँको सत्ता, तपाईँको सरकार, तपाईँ कुनै निकायको प्रतिनिधि हुनुहुन्थ्यो भने तपाईँले कस्तो कानुन बनाउनुहुन्थ्यो?
मैले त म कुनै निकायको एउटा त्यहाँसम्म पनि अलि सोचेको छैन। म एउटा राजनीतिक भर्खर भर्खर सिक्दैछु।
यति सोचिहाल्नुभयो भने चाहिँ तपाईँ के गर्नुहुन्थ्यो, कस्तो कानुन बनाउनुहुन्थ्यो?
मैले
ठ्याक्कै जनतालाई प्रश्न पारिदिनुहोस्।
त सिधै भन्दा म उत्तर कोरियाको किम जोङको जस्तो कानुन बनाउँथेँ। गलत गर्नेलाई सुट गरिहाल्ने, सिधै हाल्ने, रहनै नदिने क्या। अर्को गलत गर्नेले सोचोस् कि अर्कोपल्ट गलत गर्दाखेरि हजार बार सोचोस् क्या, मैले गलत गरेँ भने म मर्छु भनेर।
तपाईँलाई बलात्कारी, कसैले बलात्कार साँच्चीकै बलात्कारै गरेको रहेछ भने उसलाई चाहिँ कस्तो सजाय दिनुहुन्थ्यो तपाईँले?
उत्तर कोरियामा कस्तो सजाय हुन्छ?
भनिदिनुहोस्, प्रश्न पारिदिनुहोस्।
मृत्युदण्ड नै हो, मृत्युदण्ड नै हो।
चोरलाई?
चोरलाई त अब चोरको पनि प्रकार हुन्छ नि, उसले जानेर चोर्यो, नजानेर चोर्यो होइन, उसले कुन हिसाबले चोरेको छ होइन, उसले कति चाहिँ क्षति गरेको छ होइन, ऊ चाहिँ प्रोफेसनल चोर नै हो कि अथवा चाहिँ उसले एउटा बाध्य भएर आफ्नो घाँस बाँस कपासको चाहिँ पुरा गर्नको लागि चोरेको छ कि, त्यसको पनि प्रकृति हुन्छ नि त।
हो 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 हो।
त्यो प्रकृति हेरेर चाहिँ सजाय हुने व्यवस्था चाहिँ हुनपर्छ।
त्यसै गरेर हामी गौशाला 26तिरै जाउँ। आज भयङ्कर ठुलो महासागरै थियो आन्दोलन, गौशाला 26लाई न्याय दे, न्याय दे। यस विषयमा तपाईँले के भन्न चाहनुहुन्छ? दर्शकलाई ठ्याक्कै तपाईँले प्रश्न पारिदिनुहोस् र तपाईँ ठ्याक्कै सन्दीपको सपोर्टर हो या सन्दीपको दाजुभाइ हो?
गौशाला 26ले चाहिँ न्याय होइन कि यहाँ सन्दीप लामिछानेले न्याय पाउनुपर्ने देख्छु म चाहिँ। किनकि उसको त यो 1-1.5 वर्षको एउटा खेल जीवन त सकियो नि त।
हो हो हो, तसनष्टै भयो।
उसले चाहिँ कतिवटा चाहिँ विकेट झार्थ्यो होला, कतिवटा छक्का हान्थ्यो होला, कतिवटा चौका हान्थ्यो होला होइन।
हो हो
यो त उसको त खेल करियर त सिद्धियो नि त।
हो हो।
यो खेलाडीहरूलाई चाहिँ यसरी सिद्ध्याइरहेको छ कि योभन्दा अगाडिको पनि तपाईँको यो फुटबलमा सागर थापालाई सिद्ध्याइयो नि, पछि उसलाई त तपाईँको निर्दोष भनियो होइन, निर्दोष भनेर फैसला आयो। उसको करियरै सिद्धिएपछि निर्दोष भनेर फैसला आएर उसले सक्दैन नि।
एकछिन बन्द गरेर।